हेर्दा एसईई पनि सक्यो है गाइज, अब के गर्ने प्लान छ तिमीहरूको? म त दिनरात गेम खेल्ने हो, कोठामा जाने, चुकु लाउने अनि बेडमा सुँगुर जस्तो पल्टेर गेम खेलेको खेलै गर्ने हो।
खानु र हग्नु त निस्किन्छस् होला नि कोठाबाट, कि तँ पनि कोठाभित्रै गर्छस्?
त्यस्तो फोहोरी पनि छैन है म, हग्नु त कोठा बाहिर निस्किहाल्छु नि।
अनि खाना चाहिँ?
खाना त मम्मीले कोठाभित्रै ल्याइदिनुहुन्छ नि। मम्मी र मेरो डिल भएको थियो के, यदि मैले एसईईसम्म फोन चलाइन भने एसईई पछि मम्मीले मलाई कोठाभित्रै खाना ल्याइदिने भन्नुभएको थियो।
अनि तिमी एसईईसम्म फोन नचलाई बसेको?
फोन नै थिएन, कसको चलाउनु, म त मम्मीको फोन चलाउँथे। हिजो भर्खर नयाँ फोन किनिदिनु भएको बाबाले। यसलाई पो मोज रहेछ त यार।
Yeah.
अनि तेरो चाहिँ के प्लान छ नि?
म त सुरुमा कपाल पाल्ने हो। आजसम्म स्कुलले कपाल पाल्न दिएको थिएन, अब लामो कपाल पालेर सरहरूकै अगाडि फरफराउँदै हिँड्ने हो।
लामो कपाल नपाल, लामो कपाल पाल्यौ भने दिनदिनै धुनु पर्छ, झ्याउ हुन्छ।
बात तो सही है।
आफ्नै कपाल धुनु पनि के को झ्याउ हौ, त्यही माथि म त दिनदिनै नुहाउने मान्छे।
Are you comedy me?
त कहिलेबाट दिनदिनै नुहाउन थालिस्? अस्तिसम्म त एक पाथी मैलो बोकेर हिँड्थिस् त।
नजिस्की है मसँग, म आज भोलि दिनदिनै नुहाउँछु, नपत्याए भुन्टेलाई सोध।
भुन्टे रे? को हो यो भुन्टे फेरि?
भुन्टे के, मेरो घरको कुकुर। म नुहाउँदाखेरि जहिले मलाई तलदेखि माथिसम्म हेर्छ अनि आँखा झिम्काउँछ।
अबे साले।
जस्तो मालिक त्यस्तै कुकुर पनि रहेछ। त पनि गर्ल्स बाथरुममा च्याइ च्याइ हेर्थिस् होइन?
त्यो त सानोमा पो हेर्थे त, एउटा केटीले दुई झापड हानेदेखि हेर्न छोडिसके मैले।
ओइ जीवने, त चाहिँ के गर्ने नि छुट्टीमा? म त बिहान बिहानै जिम जान्छु अनि खतरा बडी बनाउँछु।
अच्छा।
गइस त जिम, 20 केजीको चामल बोक्दा 30 दिनसम्म थला पर्छ, यस्तो मान्छे जिम जाने रे।
जिममा गएर एकैचोटि 20 केजी उचाल्ने होइन नि त, बिस्तारै बिस्तारै थप्दै जाने हो।
एकैचोटि 20 केजी उचाल्यो भने चाहिँ के हुन्छ नि?
केही हुँदैन, अर्को दिनदेखि तिम्रो हात खुट्टा चल्दैन, त्यति हो।
तिमीहरूको चाहिँ के प्लान छ केटी हो? के गर्ने विचार छ छुट्टीमा?
म त पार्लर सिक्ने हो, मम्मीको ब्युटी पार्लर छ, मम्मीसँगै सिक्दै बस्छु म त।
तिमी चाहिँ के गर्छौ सम्झना?
म त कन्टेन्ट बनाउँदै बस्ने हो, कति अरूको कन्टेन्ट हेर्नु, अब आफ्नै कन्टेन्ट बनाउने हो।
अच्छा।
बनाऊ बनाऊ, मेरो फुल सपोर्ट छ तिमीलाई, तर इयरफोन लगाएर हेर्नुपर्ने कन्टेन्ट चाहिँ नबनाऊ है।
गाइज, मसँग एउटा प्लान छ, हामी सबै मिलेर एउटा युट्युब च्यानल खोलौँ अनि त्यसमा फन्नी भिडियोहरू बनाएर हाल्नुपर्छ। ल ल बनाम बनाम, म बाउ बन्छु, त छोरा बन, यो चाहिँ छिमेकी, अनि यिनीहरू दुईजना चाहिँ मेरो बुढी।
साले तू।
बन्नु छैन मलाई कसैको बुढी, मलाई त एक्टिङ गर्न पनि आउँदैन, तिमीहरू नै बनाऊ भिडियो।
एक्टिङ त कति नेपाली हिरो हिरोइनलाई पनि आउँदैन नि, त्यही पनि उनीहरूले फिल्म बनाइरहेछन् त। तिमी चिन्ता नगर के, भिडियो बनाउँदै गएपछि एक्टिङ आफै आउँछ।
तेरो बाउले भन्थ्यो।
अनि हामीले बनाएको भिडियो कसैले हेरेन भने?
किन हेर्दैन? जसले हाम्रो भिडियो हेर्दैन नि त्यसलाई बन्दुक ताकेर हेर्न लाउनु पर्छ। खुरुक्क हाम्रो भिडियो हेर अनि 10 जनालाई सेयर गर, नत्र तेरो स्वर्गको टिकट काट्छु भनेर धम्काउनु पर्छ, त्यसपछि हेरिहाल्छ नि।
लु भयो, त्यस्तो जबरजस्ती गर्ने भए चाहिँ म बनाउँदिनँ भिडियो, म त बरु वेब सिरिज पो हेर्दै बस्छु।
अनि अघि त गेम खेल्दै बस्छु भनेको होइन?
गेम पनि खेल्ने, वेब सिरिज पनि हेर्ने नि, छुट्टीको भरपुर फाइदा उठाउनु परेन?
वो अलग ही लेवल का बंदा था।
मलाई पनि एक दुईवटा वेब सिरिजहरू सजेस्ट गर त गाइज।
रुको जरा।
तिम्रो वेब सिरिज हेर्ने उमेर भएको छैन के, तिमी डोरेमोन हेर्दै बस।
तिमी नै हेर न डोरेमोन, आफू छ जियान जस्तो मोटो न मोटो, अझ मलाई पो डोरेमोन हेर भन्दो रहेछ।
गजब बेइज्जती है।
तर डोरेमोन त मेरो फेभरेट कार्टुन हो यार, म अझै पनि हेर्छु खाना खाने बेलामा।
तिमीलाई खाना खाने बेलामा फोन हेर्नु दिनुहुन्छ मम्मी बाबाले? मलाई त दिनै हुन्न।
मेरो त मम्मी बाबा नै फोन नहेरिकन खाना खान सक्नुहुन्न, मलाई नदिने त कुरै भएन नि।
बडे खतरनाक लोग हैं।
हाम्रो आमा बुवा पनि अचम्मको हुनुहुन्छ है, आफूहरू चाहिँ चस्मा लगाई लगाई फोन हेर्नुहुन्छ अनि हामीलाई चाहिँ फोन नहेर आँखा बिग्रिन्छ भनेर भन्नुहुन्छ।
बात तो सही है।
अहिलेको मोडर्न आमा बुवा यस्तै त हो नि, एक हातले छोराछोरीलाई खाना खुवाउने अनि अर्को हातले चाहिँ टिकटक स्क्रोल गर्दै बस्ने। खाना छोराछोरीको मुखमा जाँदैछ कि नाकमा जाँदैछ थाहै हुँदैन अहिलेको आमा बुवालाई।
बिल्कुल बिल्कुल।
पहिला पहिला फोनले गर्दा छोराछोरी बिग्रियो भन्थे, अब त फोनले गर्दा आमा बाउ बिग्रियो भन्ने बेला भइसक्यो।